के हजुरहरू पनि आइपिओ भर्दै आउनुभएको छ? सेकेन्डरी मार्केटमा कारोबार गर्दै हुनुहुन्छ? यो एउटा काम नगरे आइपिओ भर्न दोस्रो बजारमा कारोबार गर्न नपाइने भएको छ। असार महिना सकिएसँगै असार मसान्त नजिकिँदै गएको छ, यानि कि असार मसान्तदेखि आर्थिक वर्ष सुरु हुँदैछ। आर्थिक वर्ष सुरु भएसँगै हामीले आइपिओ भर्न, सेकेन्डरी मार्केटमा कारोबार गर्न एउटा काम भने गर्नै पर्ने हुन्छ। त्यो काम के रहेको छ र त्यो काम नगरे आइपिओ भर्न, सेकेन्डरी मार्केटमा कारोबार गर्न नपाइने हो त? अब कम्पनीहरूले निष्कासन गरेको आइपिओ भर्न र सेकेन्डरी मार्केटमा कारोबार गर्न हामीले के गर्नुपर्छ र कसरी गर्न सकिन्छ भनेर यिनै विषयमा आधारित रहेर आजको भिडियोभित्र रहेर जानकारी दिनेछौँ। र भर्खरै मात्र आइपिओ भर्दै आउनुभएको छ भने वा कारोबार गर्दै हुनुहुन्छ भने, मार्केटमा नयाँ हुनुहुन्छ भने भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। र भिडियो युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई फलो गरेर हामीसँग जोडिन भने सक्नुहुनेछ। अब भने लागौँ आजको मेन विषयवस्तुतर्फ। असार मसान्त आएसँगै आर्थिक वर्ष भने सुरु हुँदैछ। आर्थिक वर्ष सुरु भएसँगै हामीले आफ्नो पोर्टफोलियो म्यानेज गर्न अर्थात् हामीले एप्लाई गरेको सेयर जम्मा गर्ने डिमाट खाता अनिवार्य रिन्यू भने गर्नुपर्ने हुन्छ। र हामीले डिमाट खाता कसरी रिन्यू गर्न सकिन्छ भनेर म हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। र अब हामीले डिमाट खाता रिन्यू नगरेको खण्डमा आइपिओ भर्न समेत नपाउन हुन सक्ने हुन्छ। त्यसैले डिमाट खाता अनिवार्य रिन्यू गर्नुपर्ने हुन्छ। मेरो सेयर खाताको हकमा जुन समयमा मेरो सेयर खाता रिन्यू गरेको छ त्यही समयमा अर्थात् एक वर्ष पुरा भए पश्चात भने रिन्यू गर्दा हुन्छ। डिमाट खाताको हकमा भने हरेक वर्षको असार मसान्त यानि कि आर्थिक वर्ष सुरु भएसँगै रिन्यू गर्नुपर्ने हुन्छ, ताकि तपाईहरूले भर्खरै डिमाट खाता खोल्नु भएको भए पनि रिन्यू भने चाहिँ अनिवार्य गर्नै पर्ने हुन्छ। डिमाट खाता कहाँबाट र कसरी गर्न सकिन्छ त्यो पनि घरै बसेर अनलाइन मार्फत भनेर पुरा जानकारीसहित आफैले रिन्यू गर्ने तरिका हजुरहरूलाई बताउँदैछु। भिडियोलाई ध्यान दिएर हेर्नुहोला। साथीहरू, डिमाट खाता रिन्यू गर्नका लागि हामीसँग ई सेवा, खल्ती, आइएमई पे, कनेक्ट आइपिएस जस्ता अनलाइन पेमेन्ट गर्ने माध्यमहरू भने चाहिँ हुनुपर्ने हुन्छ। र डिमाट खाता रिन्यू गर्नको लागि म सबैभन्दा पहिले आफ्नो स्क्रिन सेयर गर्न चाहन्छु। र डिमाट खाता रिन्यू गर्नको लागि र सबैभन्दा पहिले मेरो सेयर एपलाई भने ओपन गर्नुहोला र ओपन गरिसके पश्चात आफ्नो आइडी पासवर्ड भने लगइन गर्नुहोला। लगइन गरिसके पश्चात तपाईहरूले होम सेक्सनमा यस्तो भने देख्न सक्नुहुन्छ र माथि आफ्नो प्रोफाइलमा भने क्लिक गर्नुहोला। यहाँ गए पश्चात हजुरहरूको नाम, Gmail ID, phone number, address सम्पूर्ण भने देखाएको हुन्छ। यहाँ तलपट्टि यहाँनिर तपाईहरूले एकाउन्ट इन्फर्मेसन देख्न सक्नुहुन्छ र यहाँनिर भनेको छ कि तपाईहरूको मेरो सेयर एक्सपायर डेट 2026-10-10 भनेको छ। मेरो सेयरको हकमा भने अब डिमाट खाता एक्सपायर भने 2083-3-32 भनेको छ, यानि कि असारको मसान्तभित्रमा भने यो डिमाट भने एक्सपायर हुनेछ। यसर्थ असारको 32 गतेसम्ममा भने डिमाट रिन्यू गर्नुपर्ने हुन्छ। यो रिन्यू एकाउन्ट बटनमा क्लिक गर्नुहोला र यहाँनिर रिन्यू गर्नको लागि हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ र पेमेन्ट गर्नको लागि ई सेवा, खल्ती, आइएमई पे र कनेक्ट आइपिएसबाट चाहिँ हजुरहरूले सजिलैसँग पेमेन्ट गर्न सक्नुहुनेछ। मेरो ई सेवा भएको हुँदा म ई सेवामा भने टच गर्छु र यहाँ मेरो सेयर डिमाट दुईटै रिन्यू गर्नको लागि एक वर्षको लागि गर्नको लागि भने हजुरहरूलाई टोटल 150 रुपैयाँ लाग्नेछ भने मेरो सेयर खाता रिन्यू गर्नको लागि 50 रुपैयाँ र डिमाट खाता रिन्यू गर्नको लागि 100 रुपैयाँ चार्ज भने चाहिँ लाग्नेछ। म अहिले डिमाट खाता मात्र रिन्यू गरेर हजुरहरूलाई भने देखाउनेछु। डिमाट खातामा क्लिक गर्नुहोला। पश्चात यहाँनिर तल पढ्न सक्नुहुनेछ रिन्यू इयर 1 इयरको र रिन्यू चार्ज भने 100 रुपैयाँ, टोटल 100 रुपैयाँ, टोटल कस्ट 100 रुपैयाँ भनेर यहाँ देखाएको छ। र यहाँ प्रोसिडमा गएर क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरिसके पश्चात हजुरहरूको ई सेवाको यस्तो इन्टरफेस भने खुल्नेछ र यहाँ आफ्नो आइडी पासवर्ड भने ई सेवाको लगइन गर्नुहोला। I am not a robot भनेको छ, यहाँनिर टिक लगाउनुहोला। पश्चात लगइन गर्नुहोला।
लगइन गरे पश्चात यस्तो इन्टरफेस खुल्नेछ र यहाँ हजुरहरूकोमा एउटा भेरिफिकेसन टोकन भन्ने आउनेछ र यो भेरिफिकेसन टोकनलाई भने कपी गरेर यहाँनिर पेस्ट गर्नुहोला। भेरिफाईमा क्लिक गर्नुहोला। गरिसके पश्चात यहाँ कन्टिन्यूमा गर्नुहोला। बाई ई सेवा भनेको छ, यहाँनिर हजुरहरूले क्लिक गर्नुहोला। के भनेको छ? Payment successful, thank you for your payment, please verify your details भनेको छ। यो हाम्रो भने डिमाट खाता रिन्यू भइसकेको छ। यहाँ तल देख्न सक्नुहुन्छ एक्सपायर डेटमा 2084 3 32 गते भनेर देखाएको छ है त। यसरी हजुरहरूले घरमै बसेर अनलाइन मार्फत भने आफ्नो डिमाट खाता भने चाहिँ सजिलैसँग रिन्यू गर्न भने सक्नुहुनेछ। यो त थियो डिमाट खाता रिन्यू गर्ने सम्बन्धी जानकारी। अर्थात् डिमाट खाता रिन्यू नगर्दा हामीलाई के बेफाइदा हुन्छ र गर्दा के फाइदा हुन्छ भन्ने बारे सम्पूर्ण जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको भए भिडियोलाई एउटा लाइक गर्नुहोला र केही प्रश्न तथा जिज्ञासाहरू भए भिडियोको तलपट्टि कमेन्ट बक्समा कमेन्ट गर्न भने पनि नभुल्नुहोला। हस् त आजको भिडियो यति नै, फेरि भेट्नेछु अर्को भिडियोमा।